पूर्वी नेपालको लिम्बुवान क्षेत्रको एउटा थुम हो छथर। यो छथर थुम अर्थात् छथर लिम्बुवानको तेह्रथुम र धनकुटा जिल्लाका विभिन्न गाविसहरू अर्थात् पूर्वमा नुबो खोला, पूर्व दक्षिणमा तमोर नदी, उत्तर पश्चिममा लेगुवा र पश्चिममा ताङखुवा खोलालाई छथर थुमको सिमानाको रूपमा लिन सकिन्छ। लिम्बुवानको छथर क्षेत्रमा बसोबास गर्ने छथरे लिम्बूहरूको भाषा अन्य लिम्बूहरूको तुलनामा पृथक छ। त्यसैले यो क्षेत्रमा बसोबास गर्ने लिम्बूहरू अर्थात् छथर थुममा बसोबास गर्नेहरूलाई छथरे भन्ने गरिन्छ। छथर र छथरे लिम्बूहरूको बारेमा खोज अनुसन्धान गर्ने हो भने यहाँ धेरै किंवदन्ती, आख्यान र मुन्दुमहरूको अध्ययन गर्नुपर्ने हुन्छ। छथरे लिम्बूहरूको बारेमा कुरा गर्दा छथरे लिम्बूहरूको भाषा संस्कृतिको संरक्षण र सम्वर्धनका लागि भने पछिल्लो अवस्थामा आएर निकै पहल भइरहेको पाइन्छ। जस्तै लिम्बुवानको सुनसरी थुम अन्तर्गत विजयपुर गढीको काख धरानमा बसोबास गर्ने छथरे लिम्बूहरू केही वर्ष यतादेखि निकै संगठित हुन थालेका छन्। त्यो सँगै सुनसरीको धरानमा बसोबास गर्ने छथरे लिम्बूहरूको लगत संकलन गरी धरानमा छथरे समाज नामक संस्थाको समेत स्थापना भएको छ। धरानमा बसोबास गर्ने छथरे लिम्बूहरूको छाता संगठन छथरे समाजको जन्म कसरी भयो त? छथरे समाजका बुद्धिजीवी तथा कानुनी सल्लाहकार कमल तिगेला भन्नुहुन्छ।
छतरे समाज, छतरे चुम्बो भनेर जो चिनिन्छ र यो यसले व्यापकता चाहिँ पाइरहेछ। वास्तवमा यसको जन्म 2056 सालमा भएको हो र यस विशेष गरेर लिम्बू जातिहरूमा जुन भाषिक चाहिँ भिन्नता, छतरे, पान्थरे, फेदापे, याङरके, तम्बरखोले भाषाहरूमा पनि छतरे भाषा चाहिँ अलिकति बढी भिन्न र छतरे भाषा जो अरूले नबुझ्ने र अरूको भाषाभन्दा निकै भिन्न भएको कारणले यसको संरक्षण र प्रवर्धनको लागि यो संस्था जन्माइएको हो र यो छतरे भाषाको विकासको लागि यसले चाहिँ अहिले काम गरिरहेको छ।
यसरी छथरे समाजको धरानमा जन्म भयो। छथरे समाजको स्थापनापछि अहिले आएर छथरे लिम्बूहरूको भाषा संस्कृतिको संरक्षण र सम्वर्धनको लागि पनि संस्था लागि परेको छ। धरानमा बसोबास गर्ने छथरे लिम्बूहरूलाई दुःख सुख र अन्य भई परे आउने समस्याहरूमा यो संस्था सक्रिय छ। विशेष गरेर मराउ पराउ साह्रो गाह्रोमा छथरे लिम्बूहरूलाई सजिलो भएको छ यो समाजका कारण। त्यसैले छथरे समाजको बारेमा छथरे समाजका अध्यक्ष शंखबहादुर थोक्लेन यसो भन्नुहुन्छ।
संस्था विशेष गरिकन छथर क्षेत्रबाट माइग्रेसन भएर अथवा बसाइ सारेर आएको धरानमा बसोबासो गर्ने छथरेहरूको संस्था हो। यो संस्था छथरेहरू एकता भएर यहाँसम्म पुर्याइराखिएको छ। भविष्यमा छथरेहरू पुरा एकता भई तपाईहरूको सहयोग अति आवश्यकता छ। हालमा यो संस्थाको हामी भुवान निर्माणमा लागि परिराखेको छौँ। भविष्यमा यो सम्पन्न गरेपछि छथरेहरूको संस्कृति, सामाजिक, आर्थिक सबै सुधार गर्दै लाने विचार गरेको छौँ। यसको लागि सम्पूर्ण छथरे र गैर छथरेहरूको पनि सहयोगको आवश्यकता छ।
वास्तवमै पछिल्लो समयमा आएर छथरे समाज धरानको अन्य सङ्घ संस्थाहरूको तुलनामा नमुना संस्था भएको छ। अहिले आएर छथरे समाज एउटा आधिकारिक संस्था भएको छ। आफ्नै भवन निर्माण भइरहेको छ। अहिले भवन निर्माणको काम भइरहेको छ। यो भवन भोलि छतरे लिम्बू र छथर क्षेत्रको ऐतिहासिक एउटा भवन र छथरे लिम्बूहरूको सङ्गम स्थल बन्न सक्नेछ। यहाँ छतरे लिम्बूहरूको भाषा संस्कृतिको जिउँदो इतिहास पाउने एक मात्र ठाउँ बन्नेछ। लिम्बुवानको छतरथुमको बारेमा एउटा गतिलो नमुना धरानको छतरे समाज बन्नेछ भन्दा दुई मत नहोला।